नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सिधा कुरा जनतासँग कार्यक्रमको अर्को एउटा एपिसोड लिएर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। त्यसको फेसबुक लाइभ लिएर केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरू समक्ष प्रसारित हुनेछौँ। र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूलाई याद छ कि छैन, हामीलाई त केही बेर अगाडि मात्र याद भयो। आज त हाम्रो कार्यक्रम सञ्चालन भएको एक वर्ष पुगेको रहेछ, तर त्यस्तो कुनै स्पेसल सेलिब्रेसन, स्पेसल एपिसोड छैन, किनभने केही बेर अगाडि मात्र थाहा भयो। कामको व्यस्तताले हामीले त हाम्रो कार्यक्रमको एक वर्षको एनिभर्सरी नै भुलेछौँ। तर पनि नभुलेकै भए पनि सेलिब्रेट गर्ने अथवा एकदमै ठुलै चिज गऱ्यौँ, ठुलै माछा मार्यौँ भन्न सक्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। हाम्रो कोसिस जारी छ। यो एक वर्षको यात्रामा यति चाहिँ थाहा छ कि हामीले हाम्रा दर्शकहरूलाई के कुरा, कुन प्रतिबद्धता गरेका छौँ, कुन बाचा गरेका छौँ, कुन वचन दिएका छौँ, त्यो वचन त्यसको अक्षरशः याद छ। त्यसलाई अक्षरशः पालन गर्ने दृढता, क्षमता, विश्वास र संकल्प छ। त्यो विश्वास, त्यो दृढतालाई अझ मजबुत बनाइदिने तपाईँका प्रतिक्रियाहरू छन्, जसले हामीलाई सजीव बनाइरहन्छ, जसले हाम्रो ऊर्जामा अलिकति पनि आँच आउन दिँदैन। तपाईहरू सबैलाई धन्यवाद। देश विदेशमा रहेका हाम्रा लाखौं लाख दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूको साथले नै हामी यति निडर निर्भीक भएर बोल्न सक्ने भएका हौं। भनिन्छ नि, यदि अभिभावकहरूको साथ पाएपछि बच्चाहरू अझ बढी उत्साहित भएर कराउँछन् अथवा अझ बढी उत्साहित भएर रमाउँछन्। तपाईहरूको प्रतिक्रियाहरू हाम्रा लागि त्यस्तै भएको छ। जुनैसुकै परिस्थितिमा पनि अगाडि बढ्नका लागि जुन प्रेरणा र जुन हौसला तपाईहरूले प्रदान गर्न सक्नुहुनेछ, त्यसका अगाडि सबै चिज फिका लाग्दछन् र त्यसकारणले हामी त्यसैको ऊर्जाबाट हाम्रो टिम कटिबद्ध भएर लागि परेको छ। यो एक वर्षमा धेरै मानिसहरूलाई पर्दाफाश गरेका छौँ, धेरै गलत क्रियाकलापको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यो एक वर्ष कसरी बित्यो थाहा छैन, तर यो एक वर्षमा हामीले हाम्रो प्रतिबद्धतालाई पूरा गर्नको निमित्त जसरी लागि परेका छौँ, त्यसमा तपाईहरूले दिनुहुने प्रतिक्रियाको सबैभन्दा ठूलो र सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको आज म सहर्ष जानकारी गराउन चाहन्छु। सम्पूर्ण टिमको तर्फबाट फेरि पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यही साथ सहयोगको अपेक्षा गरेको पनि जानकारी गराउन चाहन्छु। वर्षहरू ठुला होइनन्, एक वर्ष बित्नु, दुई वर्ष बित्नु ठुलो कुरा होइन, तर प्रत्येक एपिसोडमा हामीले के कुरा प्रस्तुत गर्यौं, हामीले गरेको प्रस्तुतिले के प्रभाव पार्यो, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ र त्यसैलाई मध्यनजर गर्दै हामी आगामी दिनमा पनि अगाडि बढ्नेछौँ र यो प्रतिबद्धता आज पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। र आजको कार्यक्रम नियमित रूपमा छ, हामीले कुनै सेलिब्रेसन अथवा त्यो चाहिँ केही चिज गर्न खोजिरहेका छैनौँ, जस्ट जानकारी मात्र दर्शकहरूलाई प्रदान गर्न खोजेका छौँ र नियमित रूपमा प्रस्तुत हुने विषयहरूबारे जानकारी, आजको विषयबारे जानकारी गराउन चाहन्छौँ। हामीले ओमानमा रहेकी एक नेपाली चेलीको उद्धार गर्नमा सफलता हासिल गरेका छौँ। हाम्रो टिमको प्रयास, ओमान स्थित नेपाली राजदूतावासको प्रयासले यो सम्भव भएको छ र हामीले हिजो भर्खरै यी नेपाली चेलीलाई एयरपोर्टमा रिसिभ गरेका छौँ र उनको गन्तव्यसम्म पुर्याइदिएका छौँ। आफ्नो मुलुकमा आइपुगेपछि उनले आफ्ना केही अनुभवहरू सुनाएकी छिन्। हामीले त्यसमा एउटा रिपोर्ट बनाएका छौँ जुन दर्शकहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। र यो सँगसँगै हामी के पनि भन्न चाहन्छौँ भने भिजिट भिसाको सेटिङमा गएर भिजिट भिसाको सेटिङलाई जसरी जुन सेटिङ भएर नेपाली चेलीहरू विदेशमा विशेष गरेर घरेलु कामदारका रूपमा जान्छन्, त्यो सेटिङ डरलाग्दो सेटिङ छ। त्यसको भित्री रहस्यभित्र हामी पुग्ने तर्खरमा छौँ, हामी योजना बनाइरहेका छौँ र एक दुईजना पात्रहरू मात्र छन् जसलाई हामी देखाउन छौँ, तर ती पात्रहरू प्रतिनिधि पात्र मात्र हुन्। हामी आजको कार्यक्रममा त्यसबारे केही कुराकानी गर्नेछौँ र हाम्रो एउटा टिम यस विरुद्ध लागि परेको छ। चाँडै नै यससँग सम्बन्धित यसका मतियारहरूलाई सार्वजनिक गर्ने योजनामा कटिबद्ध भएर हामी लागि परिरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, आज एउटा अर्को विषयबारे जानकारी गराउन चाहन्छु। एउटा राजधानीको एउटा क्लब, डेजाबु क्लबमा हिजो राति ठुलो तोडफोड भयो। एकजना डिजे जो अत्यन्त ख्यातिप्राप्त, अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त डिजे आउने भनी टिकट बेचियो। टिकट पनि 1500 2500 देखि 1 लाखसम्मको टेबल रिजर्भ गरेर बेचियो, तर दर्शकहरू झुकिए। रातको 1 साढे 1 बजे दर्शकहरूलाई बताइयो ती डिजे आउँदै छैनन्। त्यसपछि रिसाएका, त्यसपछि त्यहाँ उपस्थित भएका आक्रोशित दर्शकहरूले उक्त क्लब डेजाबु क्लबलाई तोडफोड गरी करोडौंको क्षति पुर्याएका छन्। आफ्नो क्षमता भन्दा दोब्बर मान्छेलाई टिकट बेचेको यो क्लब र यसमा भएको घटनाबारे हामी आजको कार्यक्रममा कुराकानी गर्न लागिरहेका छौँ। सम्बन्धित पक्षसँग कुराकानी गर्ने क्रममा थियौँ, तर प्रहरी नियन्त्रणमा यसका सञ्चालकहरू आएको र कार्यक्रमका आयोजकहरू प्रहरी नियन्त्रणमा रहेको जानकारी हामीलाई प्राप्त भए सँगसँगै हामी आज सुरक्षा निकायसँग कुराकानी गर्न चाहन्छौँ। सुरक्षा निकायको नाकै अघिल्तिर सञ्चालित यो क्लबमा दोब्बर मान्छेहरू कसरी गए, सुरक्षाको ग्यारेन्टी किन गरिएन, सुरक्षा व्यवस्था किन गरिएन र किन दर्शकहरूलाई झुक्क्याइयो, अब दर्शकहरूले तिरेको पैसा फिर्ता हुन्छ कि हुँदैन, कहिले हुन्छ, यो विषयमा हामी आजको कार्यक्रममा कुराकानी गर्छौँ। त्यस लगायत अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। म्यादी प्रहरी महिला प्रहरीहरूमा भलाई भएको ज्यादतीका विषयमा हामीले रिपोर्टिङ गरेसँगै यस विषयको टुङ्गोमा पुर्याउनको निमित्त दर्शकहरूले अनुरोध गर्नुभएको छ। यो विषय सर्वत्र चासोको विषय बनेको हुनाले आज यसको फलोअप प्रस्तुत गर्न चाहन्छौँ भने हामीले बालबालिकालाई धर्मपुत्र धर्मपुत्री बनाएर पठाउने एउटा संस्थाको विषयमा बोल्न सुरु गरिसकेका छौँ। त्यस सम्बन्धीको एउटा फलोअप आजको कार्यक्रममा छ। त्यो सँगै प्रसूति गृहको एउटा विषय पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। समयले कतिको साथ दिन्छ हेरौँ। यी विविध विषयहरू आजको कार्यक्रममा समावेश गरेका छौँ। आजको कार्यक्रममा पनि दर्शकहरूको नाम लिन समर्थ छैन म समय अभावले गर्दा, तर यी सबै नामहरू रेकर्ड भएका छन्। यहाँ आउनुहुने जति पनि संसारका विभिन्न कुनामा बसेर हामीलाई अहिले म्यासेज गरिरहनु हुने दर्शकहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु तपाईँको सहभागिताको लागि। र आजको कार्यक्रममा तपाईँहरूको मध्ये कसैको पनि नाम उल्लेख गर्न गइरहेको छैन। मलाई विश्वास छ यो असमर्थताको लागि तपाईँहरूले पक्कै पनि मलाई क्षमा गर्नुहुनेछ, तर तपाईँहरूले दिनुभएको अपार माया हामीले साँचेर राखेका छौँ। यो एक वर्षको बीचमा तपाईँले जुन हौसला हामीलाई प्रदान गर्नुभएको छ त्यसले हामी अझ बढी उत्साहित भएका छौँ र तपाईँले हाम्रा आगामी श्रृङ्खलाहरूमा त्यसको छनक देख्नुहुनेछ, त्यसको प्रभाव देख्नुहुनेछ भन्दै अहिलेलाई फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। केही बेरमा विशेष कार्यक्रम हामी प्रस्तुत गर्नेछौँ, हेर्न नबिर्सनुहोला। विशेष गरेर ओमानबाट हामीले उद्धार गरेकी चेलीका विषयमा देखाउनेछौँ अनि डेजाबु क्लब जहाँ दर्शकहरूले तोडफोड गरेका थिए त्यस विषयमा रिपोर्टहरू प्रस्तुत गर्छौँ र अन्य विविध विषयहरू छन्। केही बेरमा हामीलाई हेर्नुहोला न्युज 24 टेलिभिजनमा 8:45 बजी हामी लाइभ आउँछौँ। दर्शकहरूसँग यसलाई बिदा चाहन्छु। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।